नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे। आज म हजुरहरूलाई लौकाट भन्ने चराको भिडियो राख्न गइरहेको छु। यहाँ चाहिँ 300 को सङ्ख्यामा छ। हेर्दा त थोरै देखिन्छ, तर यहाँ एकदमै थाप्टिएर बस्ने हुँदा चाहिँ थोरै देखिएको हो, नै भने यिनी छन चाहिँ छन्, 300 छन्। यहाँ टोटल 500 हुन्। आज बिहानै गनेर राखेको हो। यो चाहिँ यहाँ चाहिँ 300 छ र 200 चाहिँ तल छ, अलि ठुला अलि साना खण्डका तल छन्। तिनलाई ब्रुडिङ गर्दैछ अझै। तिनी 10-15 दिनका भए, यी चाहिँ 1 महिनाका हुन्। र उता लोकल कुखुराहरू छ। यो चाहिँ लौकाट हो। लौकाट पनि नेपालमा भर्खरै सुरु भएको बिजनेस चाहिँ धेरै चाहिँ पाल्दैनन् नेपालमा। रहरले सोखिनको रूपमा घरमा दुई चारवटा दुई चारवटा मात्रै पाल्ने गरिएको छ र अहिले चाहिँ सुरु हुँदैछ। मैले हजुरहरूलाई अरू अरू भिडियो र हाम्रो लोकल कुखुराको चल्ला यता, यो बिचमा पार्टिसन, फेरि यहाँ लौकाट, यता ठुला लोकल कुखुरा र उतापट्टि टर्की। यसलाई चाहिँ 5 खाना 4 खाना गराइएको छ। अब यी चाहिँ अफ्रिका महादेशबाट चाहिँ अफ्रिकी मुलुकको चरा भन्छ यो लौकाटलाई चाहिँ। र यिनीहरू चाहिँ 2 केजी सरदर 2 केजी हुन्छ, 2 केजी 1.5 केजी, त्यो 4-5 महिनै लाग्छ यिनीहरूलाई ठुलो हुन। यिनीहरू 1 महिनाको हुन् बल्ल। अब चाहिँ बल्ल स्वर फेर आफ्नो स्वर आउन लाग्यो भन्न खोजेको। यिनीहरू भालेपछि छुट्टिए। भालेले चाहिँ लौकाट भालेले चाहिँ ट्यार्र गर्न थाल्यो, पोथीले चाहिँ लौकाट लौकाट भन्छ। यो माडी टर्की फार्म, हाम्रो माडी टर्की फार्मको भ्यू। माडी टर्की फार्ममा अहिले हामी लौकाट चराउँदैछौँ। यहाँ 300 को सङ्ख्यामा छ लौकाट, 200 घर छ। घर भनेको मेरो ब्रुडिङ गर्ने, मैले घरमै गर्छु, फार्ममा ल्याउँदिनँ ब्रुडिङ गर्न। र यी 300 लौकाट मैले यहाँ चराउन निकालेको छु। 1 महिनाको भयो लौकाट, 1 महिनाको पुरा भयो। घाँसपात एकदम रुचाउँछ यिनीहरू, जति दिए पनि खान्छ घाँसपात। यसरी यिनीहरू चर्छन्। यो मेरो फार्म। अहिले यिनीहरू 1 महिनाका पुरा भए। यहाँ 300 को सङ्ख्यामा छन्, 250 घरमा छन्। हामीसँग टोटल 550 छ। घरको चाहिँ अहिले 24 दिनका भए। अब तिनीहरू पनि 1 महिना पुगेपछि हामी छोड्छौँ। यिनीहरू चाहिँ 450 ग्रामदेखि लिएर 600 650 ग्रामसम्म छन्। यिनीहरू चाहिँ अहिले डरायो। किन डरायो भने मैले हाँस छोडेको छु, यो राजहाँस, त्यसले गर्दा यिनीहरू डरायो अहिले। यसरी हामी चराउँछौँ। यिनीहरू समूहमा बस्न रुचाउँछन्, यसरी समूहमा बस्न रुचाउँछन्। र यी समूहमा बाहेक जस्तो तपाईँले 10वटा 15वटा 20वटा पाल्नुभयो भने चाहिँ त्यो थुनेरै पाल्दा राम्रो, किनभने एउटा भड्किएर उड्यो भने त सबै उड्छ। तर समूहमा पाल्यो भने चाहिँ के हुन्छ भने जता उडे पनि यिनीहरू समूहमै उड्छन्, भनेको टाढा धेरै टाढा पुग्दैनन् उडेर। यिनीहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ धेरै समूहकोलाई। तर थोरै भयो भने चाहिँ कन्ट्रोलमा ल्याउन सकिँदैन। एउटा एकचोटि फुत्किएर गयो भने त्यो आउला भन्न पर्दैन। यसरी चर्छन्। घाँस भनेपछि एकदम रुचाउने फेरि यिनीहरू। लौकाटलाई 60% घाँस खुवाएर नि पाल्न सकिन्छ। र अब हजुरहरूले लौकाटको बजार कहाँ छ भन्नुहोला। लौकाटको बजार विशेष गरी काठमाडौँमा छ र पछिल्लो समयमा पोखरा, विराटनगर, झापा, यो दाङ, धनगढी यो साइडमा पनि सुरु भइसकेको छ। मान्छे लौकाटको मासु खान मन पराउने भइसके, किनभने लौकाटको विशेषता थाहा भइसके पछाडि जो कोही मान्छेले पनि लौकाट रुचाउँछन्। र लौकाट को मासु एकदमै टेस्टी हुन्छ, एकदम मुलायम हुन्छ, तर यो मासु र यसको मासु चाहिँ एकदमै टाइट हुन्छ, पकाउँदा एकदम टाइट हुन्छ र टाइट मासु खानको लागि चाहिँ मिठो हुन्छ, लोकल कुखुराभन्दा धेरै मिठो हुन्छ। अघि गुजुप्प एकै ठाउँमा बसेको थियो र यो धेरै थोरै देखिएको थियो, अहिले सबै फैलिँदा धेरै नै देखिन्छ। यो 300 दाना खाने सुरु, सबैले दाना खान लाए। दाना चाहिँ एक पानी दिएको 15 मिनटपछि दाना दिनुपर्छ, नै भने यिनीहरू एकदम घाँटीमा अड्काउने समस्या देखिन्छ, यिनीहरू एकदम आत्तिएर खाने हुन्छ। त्यसले गर्दाखेरि दाना चाहिँ पानी दिन भन्दा 10 मिनट पछाडि बल्ल दाना दिने, दाना सुरुमै नदिने। यिनीहरू सबैले दाना खान्छ। अब यसरी सबैलाई दाना दिन सुरु। अब यसमा अहिले 600 ग्राम जतिको भएको छ, अब 500-600 ग्रामको अब यो दाना खान्छ। यसरी दाना खुवाउने हाम्रो लोकल कुखुरा, हाम्रो लोकल कुखुराहरू, लोकल कुखुरा, यता लौकाट, यता लोकल कुखुरा। फार्म चाहिँ एकदम सस्तो मूल्यमा बनाउनु छ भने टेन मात्रै किन्नुहोस्, जाली किन्नुहोस्, अरू सबै काठपात प्रयोग गर्नुहोस्। यसरी बाँस पनि प्रयोग गर्न मिल्यो। यसरी गर्नुभयो, यस्तो बनाउनु भयो भने चाहिँ तपाईँको 50,000मा एउटा खोर 500 कुखुरा अट्ने खोर बन्छ। यो चाहिँ मैले दुईजना मान्छे खोजेर बनाएको हुँ। यो चाहिँ 36,000मा बनेको खोर हो। यो 500 कुखुरा अट्छ। यसमा टेन र जाली मात्रै खर्च छ, अरू केही छैन। यी सबै काठहरू, यी सबै यो काठहरू बाँसहरू सबै मैले चाहिँ आफ्नै यहीँ फार्ममा, हाम्रो यो उसमा फार्मकै हो यो, यिनीहरू प्रयोग गरेको छु। यहाँ चाहिँ अब भुइँ लिप्ने लौकाट चाहिँ यसमा राखिन्छ हामीले धेरै जसो, लोकल कुखुरा पनि राखिन्छ, तर यो फार्ममा चाहिँ हामी लौकाट कुखुरा, लौकाट राख्छौँ, कुखुरा राख्दैनौँ, तल राख्छौँ। यस्तो खालको बनाउनुहोस्, यस्तो खालको बनाएपछि सस्तो पनि पर्छ। यो खालको बनाउनु भयो भने 500 यसरी टेन एकै पाखा गराउने,